छैन। कोही जातमा कुदे, कोही बिउ बचाउ भन्दै कुदे, तर राजनीतिमा एउटा कुरा आज तपाईँहरूलाई भनिराख्छु म, राजनीतिमा जात धर्म हेर्नु हुँदैन। जसले गरिबको सेवा गर्छ, जसले सिक्किमलाई बनाउँछ, उसको पछि लाग्नुपर्छ। यो कुरा। अनि हाम्रो पार्टीमा बस्नेहरू पनि सुन्नुहोस् है, म 9को, म 10को भनेर रात दिन एमएलए र पार्टीको विरोध गर्ने हाम्रो मान्छे होइन। हाम्रो मान्छे हो, लु भन्नुहोस् त। योपालि ठुल्ठुलो माछाहरू पनि परेको छ यसमा। अनि ठुल्ठुलो माछाहरू कसरी पर्यो? त्यो मेरो प्यारो 63 जना भाइको लिस्टमा आएको छ। माननीय पञ्चायतहरूलाई पनि धन्यवाद, जसले पार्टीको क्याडर भएर काम गर्नुभयो, अनि जसले हामीलाई मन पराएन उहाँलाई पनि धन्यवाद। आज म खाता लाउनु मामरिङ बस्नु धेरै मन छ, तर खाता लाउनु चाहिँ खास मान्छेले लाउनु पर्यो नि, अलिक लाज पनि हुनुपर्छ हौ। अलिक लाज हुनु पर्यो नि हौ। मैले भोट लाइनँ, अब 4.5 वर्ष पछाडि म जोइन गर्छु है भन्न चाहिँ पाएँ। अनि आज एउटा कुरा म भन्न चाहन्छु, अति आदरणीय जनसमुदाय, मेरो काकाको छोरी, मेरो गर्लफ्रेन्ड भन्दै आयो भने त्यसलाई पनि पार्टीबाट सस्पेन्ड गर्छु म। म माया गर्छु मेरो जनतालाई। एक महिना पछाडि हेर्नुहोस्, मेरो काम सुरु हुन्छ। म एक महिना तपाईँहरूलाई चिन्न पनि चाहन्छु। मलाई टाइम दिनुहुन्छ एक महिना? त्यसैले गर्दा कोही नआत्तिनु। म सिलहरू पनि रेडी गर्दैछु, कागजपत्र पनि रेडी गर्दैछु। तर एउटा कुरा म भन्न चाहन्छु हजुरहरूलाई, अलिक धैर्य धारण गर्नुहोस्। हामीसँग समय 5 वर्ष छ काम गर्ने, 5 वर्ष। अनि आज एउटा कुरा म भन्न चाहन्छु विरोधी साथीहरूलाई, जसले सब डिभिजन चाहँदैन थियो नामथाङमा, जसले रेसिडेन्सियल मोडल स्कुल चाहँदैन थियो, जसले गुरुङ भवन चाहँदैन थियो, जसले पानीको कामहरू चाहँदैन थियो, जसले नोकरी चाहँदैन थियो, उहाँहरूले हाम्रो विरोध गरेको पक्का हो। तर जुन आम जनता जसले नामथाङलाई तिरिमिरी भएको देख्न चाहन्थे, जसको घरमा नोकरी होस् भन्न चाहन्थे, अनि जसले सब डिभिजन अफिस यहाँ खोलोस् भन्न चाहन्थे, ती हुन् हाम्रा भोटर्स। मलाई बहुत ऱ्यागिङ भयो योपालिको चुनावमा, म नाम भन्न चाहदिनँ। मलाई यति साह्रो मैले सोचेको पनि थिएन, म रुन्थेँ पनि राति, साँच्चै भनेको। अनि चुनाव सक्यो, मेरो पनि अराउन्ड 22 सिटै थियो, 22 सिट। तर सिएम साहबले बोलाएर, भाइ 26 नाघे त 32 भन्नुहुन्थ्यो, 26 नाघे त 32 भन्नुहुन्थ्यो। म चाहिँ सरले 32 कहाँबाट पुऱ्याउनु हुँदैछ भन्थेँ। तर मैले एउटा रातेपानीको भाषणमा बोलेको तपाईँले रेकर्ड गर्नुभएको छ कि छैन, सधैँ म 32मा 32 भन्थेँ, त्यो दिन चाहिँ भुलेर 31 भन्थेँ। अनि आज यो मान्छेले भविष्यवाणी त्यसै गरेको होइन। मैले पनि ठुल्ठुलो बाबाहरू, ठुल्ठुलो धर्मगुरुहरू एउटा यस्तो मन्दिरमा गएर आएको छु, 35 वर्ष एसकेएम पार्टी छ। त्यसैले म भन्न चाहन्छु, अब 4.5 वर्ष पछाडि गल्ती नगर्नु होला है। फेरि योपालि त पहिलेको जस्तो हुँदैन है, सबलाई हजुर ल आउनुहोस् है भनेर भन्थे। तर अब चाहिँ जसले एसकेएममा ठटायो आउनुहोस्, जसले एसकेएममा ठटाएन जानुहोस्। एसकेएमको सपोर्टर काखामा, फाल्टुको सपोर्टर पाखामा। होइन, यसले कसरी यसरी बोल्दैछ भन्नु होइन। म पनि धर्मात्मिक मान्छे नै हो, मेरो मनमा पाप छैन, तर पापी हुन मन लाग्यो, नरिसाउनु होला है फेरि। अहिले ठुल्ठुला त बिग्रे, होइन, गरिब चाहिँ किन बिग्रेको हो योपालि? ठुल्ठुला त बिग्रे, अब सहुलियतको कुरा गर्नु पर्यो। मैले नै रोकेर राखेको, हामीले जित्यौँ योपालि। जसले सघायो, रातो सिग्नल यस। जसले सघाएन छ्याप्पै ग्रिन लगाएर चाहिँ हाम्रो सपोर्टरलाई दिने। अनि जहाँ कम्प्लेन लानुहुन्छ लानुहोस्, I will not care, damn care. सिधा कुरा हो, किनभने हाम्रो लक्ष्य छ। अब म साथीभाइहरूलाई पनि भन्छु, हामी नयाँ टिम बनाएर नयाँ उमङ्ग लिएर हामी आउँछौँ। हामीले अब 2029को लागि सुरु गर्नुपर्छ, 29को लागि। फेरि यो नसोच्नु होला है, यसले 29 पनि ट्राई गर्दैछ भने। अब नेता हुनुको म भनिदिन्छु, नेता हुनुको लागि क्यानभासिङ, मरौमा पैसा, फुटबल ड्रेस बाँड्नु पर्दैन। निधारमा लेखेको छ भने आफै आउँछ।